सामान तपाईहरुलाई हैन नेपाली जनसम्पर्क समितिका केन्द्रीय कोषाध्यक्ष दाइ विराट श्रेष्ठबाट पठाइया हो। अझै पनि केही सहयोग लागेपछि गर्नुहुन्छ। तपाईहरु आफ्नो ध्यान राख्नुहोला। ओके, केही सहयोग चाहिएपछि दाइलाई सम्पर्क गर्यो। धन्यवाद।
नमस्ते, स्वागत छ नेपाल इ न्युजमा। म लोकेन्द्र शाही भारतको महाराष्ट्रबाट। भारतको महाराष्ट्रमा अलपत्र तथा समस्यामा परेका नेपाली दाजुभाइहरूको एक रिपोर्ट प्रस्तुत गर्दैछु। दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेरेर सेयर गर्नुहोला। यदि पहिलोचोटि नेपाल इ न्युज हेर्दै हुनुहुन्छ भने एकपटक रातो बटन दबाएर सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको घन्टीलाई दबाउनुहोला। तपाईँको विचार कमेन्टमा लेख्नुहोला, भिडियो लाइक गर्नुहोला र सेयर गरेर हरेक ठाउँमा यो खबर पुर्याइदिनुहोला। यति बेला भारतमा अलपत्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न ठाउँबाट, आफ्नो ठाउँबाट, हरेक ठाउँबाट समाजसेवी सहयोगी मनहरूले राहत वितरण गरिरहनु भएको छ। तपाईँलाई धन्यवाद। प्लिज राहत वितरणमा धेरै भिडभाड पनि नगरिदिनु होला, सुरक्षित तरिकाले वितरण गर्नुहोला। मास्क र सेनिटाइजरको अनिवार्य प्रयोग गर्नुहोला। भारतमा लकडाउन बढेपछि अलपत्र नेपालीहरूको समस्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। न त नौकरी छ, न त कोठामा रासन पानी पनि छ। यो समस्याले दिन प्रतिदिन पिरलेको छ। समस्या आइपरेसँगै समस्याको समाधान गर्न विभिन्न ठाउँबाट समाजसेवीहरू पनि लागिरहनु भएको छ। यसै क्रममा पुना जिल्लामा नेपाली कामगार युनियनका अध्यक्ष सुरेश सोनीको विशेष पहल रहँदै आएको छ। भौतिक तथा भौतिक रूपमा पनि सोही ठाउँमा पुगेर पीडितलाई खाद्यान्न राहत वितरण गर्दै आउनु भएको छ भने त्यसै गरी विभिन्न समाजसेवीहरू लागि पर्नु भएको छ। छत्र उखेडा, नवीन सुनार, रमेश विश्वकर्मा, बलबहादुर जयगढी, मुकेश कुँवर, हेमराज जोशी लगायतका विभिन्न व्यक्तिहरूले समाजसेवा गर्दै आउनु भएको छ। भारतका विभिन्न राज्यमा अलपत्र परेका नेपालीहरूको समस्यामा हरेक राज्यबाट, हरेक ठाउँबाट समाजसेवी र सहयोगी मनहरू पनि दिन प्रतिदिन आफ्नो ज्यानको बाँची राखेर खटिरहनु भएको छ। उहाँहरूलाई नेपाली न्युजको तर्फबाट धेरै धेरै धन्यवाद छ। यसै क्रममा प्रवास मानव उद्धार समाजद्वारा बिटीकोडे रोड हडपसरमा अलपत्र पर्नुभएका पीडितलाई दीपक मगर, सुमन थापाका अनुसार लोकेन्द्र जयगढीको पहलमा उहाँहरूलाई व्यक्तिगत सहयोग गर्नुका साथै जिम्मेवार व्यक्तिको विशेष छलफलमा पश्चात मानव उद्धार समाज भारतले 4970को किराना तथा खाद्यान्न खरिद गरेर समाजका सदस्य सुमन थापा र दीपक मगरले पीडितको घरमै गएर हस्तान्तरण गर्नुभएको हो। व्यक्तिगत सहयोग गर्ने लोकेन्द्र जयगढी र दानवीरज्यूले गर्नुभएको कुरा प्रवास मानव उद्धार समाज भारतका महासचिव रोहित लोहारले जानकारी दिनुभयो। त्यसैगरी प्रवासी नेपाली संघ भारत महाराष्ट्र गुजरात संयुक्त राज्य समिति सचिवालय सदस्य जयसिंह आउजीको विशेष पहलमा सन्त निरङ्कारी मिसन गणेश पेठ पुणेले मिसनकै सदस्यहरूलाई राहत उपलब्ध गराएको कुरा मुकेश कुँवरले जानकारी दिनुभयो। नेपाली भाषी सत्सङ्ग गणेश पेठ अन्तर्गत निर्मल महात्माजीको अगुवाईमा धायरी र तुकाई नगर ओटगाउँ सेरीमा रहनुहुने 10 सन्त परिवारलाई सन्त निर्मल लोहार, जयसिंह आउजी, राधिका र रोहित लोहारको ले वितरण गरिएकोमा विशेष धन्यवाद नेपाली कामगार युनियनका अध्यक्ष सुरेश सोनीज्यूलाई दिनुभएको छ। किनभने नेपाली कामगार युनियनका अध्यक्ष सुरेश सोनी यति बेला भौतिक रूपमा पनि रात दिन आफ्नो ज्यानको प्रभाव नगरी पीडित भएको ठाउँमा गएर सङ्घर्ष गरिरहनु भएको छ, समस्याको समाधान गरिरहनु भएको छ। उहाँलाई नेपाली न्युजको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। सुदूरपश्चिम प्रदेश अछाम साफेबगर नगरपालिका 3 सिद्धेश्वरमा गठित विश्वकर्मा हितैषी सोसाइटीद्वारा पुना वार्जेमा मङ्गलसेन नगरपालिका 13 बस्तीका रति दोमाईका 7 जना परिवारलाई विश्वकर्मा हितैषी सोसाइटीका अध्यक्ष भजन विक, सचिव अर्जुन विक, सल्लाहकार टीकाराम विकको पहलमा एक महिनाको लागि खाद्यान्न राहत सामग्री उपलब्ध गराएका छन् भने पुनाकै भारती विद्यापीठ बालाजी नगरमा चितवन भरतपुरका मिलन ढुङ्गानालाई खाद्यान्न उपलब्ध गराउनु भएको छ।
सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लिज खाद्य सामग्री वितरण गर्दा अलिकति ध्यान दिनुहोला, मास्क र सेनिटाइजरको अनिवार्य प्रयोग गर्नुहोला, धेरै भिडभाड भने नगर्नुहोला, किनभने यति बेला यो सङ्कटको घडीमा छौँ हामी। कोरोना भाइरस कोभिड-19लाई कसरी पराजित गर्ने, कसरी त्योबाट बस्ने भन्ने उपाय अपनाउनुहोला, एकदमै सुरक्षित रहनुहोला। यो सङ्कटको घडीमा हामीले जसरी पनि बस्ने प्रयास गर्नुपर्छ। यति बेला धेरै महाराष्ट्रमा लगायत विभिन्न ठाउँमा धेरै बढिरहेको पनि जानकारी आएको छ। त्यसैले जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सुरक्षित रहनुहोला प्लिज। आपद विपद र समस्यामा परेका नेपाली दाजुभाइहरूले पनि कन्ट्याक्ट गर्नुहोला, तर सुरक्षित रहेर कन्ट्याक्ट गर्नुहोला, सुरक्षित ठाउँमै रहनुहोला, एक आपसमा सहयोग गर्नुहोला। सबैले सबैलाई दुःख पीडा र समस्या परेको बेलामा सहयोग गर्नुपर्छ। नेपाल इ न्युजको थ्रुबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पुनामा जति पनि सङ्घ सङ्गठन हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, जति पनि समूह हुनुहुन्छ, जति पनि संस्थाहरू हुनुहुन्छ, यो कोरोना भाइरसको त्रास बढेपछि आपतकालीन सेवा समाज भनेर पनि धेरैले गठन गर्नुभएको छ, धेरै साथीहरू जुट्नु भएको छ। अलिअलि भए पनि कोष जम्मा गरेर पीडितलाई राहत बाँड्दै आउनुभएको छ। भारतका हरेक राज्यमा 30 भन्दा बढी राज्यमा नेपालीहरू हुनुहुन्छ र 30 भन्दा बढी राज्यमै सङ्घ सङ्गठन संस्थाहरू सहयोगी मनहरू हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्दै जानुहोला। सेवा नै धर्म हो, सेवा गरेको कहीँ जाँदैन, यो खेर जाँदैन, यो भगवान्ले पनि हेर्छ। त्यसैले सेवामा निरन्तर खटिनुहोला, सुरक्षित तरिकाले खटिनुहोला। सेवा दिने नाममा, राहत दिने नाममा आफूलाई पनि यो सङ्क्रमणको जोखिम नहोस् भन्न चाहन्छु। होस्, बाँकी अर्को रिपोर्ट लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने नेपाल इ न्युजबाट बाँकी अर्को रिपोर्टमा भेट्ने बाचा गर्दै अहिलेलाई भने नेपाली न्युजबाट लोकेन्द्र शाही छुट्टिन्छु। छोटो जानकारीको लागि नेपाल इ न्युज हेर्दै गर्नुहोला अनि तपाईँको बाँकी समय सफल रहोस्। कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। नमस्ते, शुभ दिन।